नमस्कार, म टेक नारायण भट्टराई। आज जे प्रसङ्ग म यहाँ स्मरण गराउँदैछु त्यसको जुइनो गएर भारतसँग गाँसिएको छ। पहिलो संविधान सभा चुनावबाट माओवादी पहिलो ठुलो दल बन्यो, प्रधानमन्त्री प्रचण्ड बने। प्रधानमन्त्री बनेको पहिलो सातामै उनले पहिलो भ्रमण चीनको गरे, राजकीय भ्रमण। नेपालका कार्यकारी प्रमुखले पहिलो भ्रमण भारतको गर्ने प्रचलन प्रचण्डले तोडेका थिए। भारत रिसायो। प्रचण्डले ओलम्पिक समापन समारोहका लागि चीन गएको हो, पहिलो राजकीय भ्रमण त भारतबाटै हुनेछ भनेर प्रचण्डले भारतलाई विश्वासमा लिने चेष्टा गरे, तर भारतलाई त्यो जवाफले शान्त पारेन। प्रचण्डको सत्तामा धावा बोल्न र बदलाभाव साध्न भारतले कसर राखेन। अहिले माल्दिभ्सको स्थिति नेपालसँग मिल्दोजुल्दो हुन आएको छ, त्यसैले यो प्रसङ्ग स्मरण गराउनु परेको हो। माल्दिभ्समा पनि नेपालमा जस्तै भारत र चीन परस्त राजनीतिक शक्तिहरू छन्। यति बेला भारत परस्त राजनीतिक शक्ति सत्ताबाट हटेर चुनावबाट हारेर चीन परस्त शक्ति सत्तामा आएको छ, शासनमा छ, चुनावबाट नयाँ आएको शक्ति। कार्यकारी प्रमुख भएपछि माल्दिभ्सका राष्ट्रपतिले पनि पहिलो भ्रमण भारतको गर्ने परम्परा जो थियो त्यो तोडिएको छ यसपाला। त्यो नवनिर्वाचित राष्ट्रपतिले प्रचण्डकै शैलीमा भत्काएर चीनबाट आफ्नो पहिलो विदेश यात्रा तय गरेका छन् र उनले मुख्यतः टर्कीमा पहिलो भ्रमण गरे, तर त्यो टर्की खासै चर्चामा रहेन, तर चीनको भ्रमण भारतका लागि बिजाएको छ। भारत उसै गरी माल्दिभसँग रिसाएको छ अहिले, जसरी प्रचण्डले पहिलो भ्रमण चीनको गर्दा नेपालसँग भारत रिसाएको थियो। नेपालका कार्यकारी प्रचण्ड जस्तै माल्दिभ्सका राष्ट्रपति मेहमद मुइजु पदभार ग्रहण गरेपछिको पहिलो 5 दिने राजकीय भ्रमणका लागि चीन पुगेका छन्। भारतीय, चिनिया र माल्दिभ्सका सञ्चार माध्यमहरूमा राष्ट्रपति मुइजुको चीन भ्रमणले महत्त्व पाएको छ। चिनिया अखबार ग्लोबल टाइम्सले सम्पादकीय नै लेख्ने तहको महत्त्व दिएर माल्दिभ्स र चीन सम्बन्धमा व्यापकता छाउने आकलन पस्केको छ। गत वर्ष 2023 नोभेम्बर 17मा माल्दिभ्समा चुनाव भएको थियो। भारतीय सैनिक माल्दिभ्सको भूमिबाट हटाउने चुनावी मुद्दा बनाएर मुइजुले राष्ट्रपति पदसम्म पुग्ने यात्रा तय गरेका थिए। त्यति मात्र होइन, भारतसँगका कतिपय असमान सम्झौता नमान्ने भन्दै यथास्थितिमा ती सम्झौताहरू नवीकरण नगर्ने मुइजु सरकारले भारतलाई चुनौती पेश गरेको थियो। चुनावका मामलामा पनि र निर्वाचित भइसकेपछि पनि कतिपय भारतसँगका सम्झौताहरू यथास्थितिमा नवीकरण हुँदैनन्, त्यसमा पुनर्विचार गर्नुपर्छ र माल्दिभ्सका हितचित्तहरू त्यसमा मिल्नुपर्छ, त्यो दाबी, त्यो प्रस्ताव छ। यी सबै भारत चिड्याउने नीति र चुनावी नाराहरूका कारण भारतीय एवं पश्चिमा सञ्चार माध्यमले मुइजुलाई चीन प्रस्त बताउने गरेका थिए। तर मुइजुले आफू अरू कुनै देशको परस्त नभएर आफ्नै देश माल्दिभ्स परस्त भएको स्पष्टीकरण दिएका थिए। भारतीय दबाव, स्वार्थ एवं परिबन्धहरूमा लपेटिएर माल्दिभ्सका मुइजुले पनि कतै नेपालका प्रचण्डले जस्तै पछि पछि भारत परस्त नीतिमै फर्केछन् भने त्यो स्थिति झनै नेपालसँग मिल्दोजुल्दो हुन जानेछ। यहाँनिर उल्लेखनीय के छ भने माल्दिभ्सकी महिला मन्त्री मेरियमले भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीका बारेमा सामाजिक सञ्जालमा आपत्तिजनक टिप्पणी गरेकी थिइन्। हाम्रो लैनचौरमा रहेको जस्तै माल्दिभ्सको राजधानी मालेमा रहेको भारतीय दूतावासले आफ्ना प्रधानमन्त्री मोदी उपरको असह्य टिप्पणी, त्यो पनि बालवाला मन्त्रीबाट असह्य भनेर त्यो टिप्पणीलाई लिएर मुइजु सरकारसँग जवाफ माग्यो, आपत्ति जनायो भारतीय दूतावासले र दबाव बढायो मालेमा। सुरुमा त त्यो मन्त्रीको निजी अभिव्यक्ति भनेर माल्दिभ्स सरकारले टार्न खोज्यो, तर भारत त्यतिले मान्ने स्थितिमा रहेन। तत्पश्चात मुइजु सरकारले भारतीय चासोलाई ध्यानमा लिँदै आफ्ना ती महिला मन्त्रीसहित थप 2 जना मन्त्रीलाई पदमुक्त गरेको छ। नेपालमा प्रधानमन्त्री प्रचण्डकै पदलाई धरापमा पारे जस्तै माल्दिभ्समा पनि राष्ट्रपतिको पदमै दखल दिने ताकत भारतले राख्छ वा राख्दैन, त्यो आगामी दिनमा देखिनेछ। यो प्रसङ्ग अलिकति नेपालसँग मिल्दोजुल्दो परिदृश्य अहिले माल्दिभ्स र भारतका बिचमा चलेका कारणले पनि यहाँ अलिकति अन्तर्राष्ट्रिय अथवा छिमेकी चासो आजको विषय बनाएका हौँ। प्रोग्रेसिभ एलायन्सबाट चुनाव जितेर अहिले राष्ट्रपति रहेका मुइजु राजधानी माले रहेको नगरका मेयर समेत भएका थिए। उनले ब्रिटेनबाट सिभिल इन्जिनियरिङमा PhD गरेका थिए। 54% भोट लिएर निवर्तमान राष्ट्रपति सोहिल, जो भारतसँग सुमधुर सम्बन्धमा थिए यसअघिका राष्ट्रपति, उनलाई अहिलेका राष्ट्रपति मुइजुले हराएका हुन् र राष्ट्रपति बनेका हुन्। सन् 2012 देखि राजनीतिमा लागेका मुइजु 14 वर्षे राजनीतिक यात्रा पार गरेर देशको कार्यकारी प्रमुख अर्थात् राष्ट्रपति बनेका हुन्। मुइजुलाई चिनिया राष्ट्रपति सी जिनपिङले स्वागत र सम्मानमा बेजिङमा भोज र भव्य स्वागतको प्रबन्ध गरेका छन्। भारतलाई पछि राखेर चीनको भ्रमणमा पहिले नै निस्कनुलाई भारत माल्दिभ सम्बन्धमा दरार बढेको र चीन माल्दिभ सम्बन्धमा मजबुती थपिएको रूपमा लिएको छ। जसरी भारत र चीन हाम्रा दुई छिमेकी बीच नेपालमा प्रभाव विस्तारको जब्बर टकरावमा छन्, उसै गरी माल्दिभ्समा समेत छिमेकी रहेका भारत र चीन बीच माल्दिभ्समा कसको प्रभाव बलियो भन्ने होड छ। नेपालमा जस्तै भारत पहिलो अर्थात् इन्डिया फर्स्ट भन्ने पूर्ववर्ती शासकीय नीतिमा चल्दै आएको जो स्थिति थियो, माल्दिभ्सले दिशा बदलेर त्यसको चीन पहिलो भन्नेमा फड्को मारेको छ। इन्डिया फर्स्ट होइन कि चीन फर्स्ट, इन्डिया आउट भन्दै चुनावमै भारतीय सेनाको टुकडी हटाउने नारा दिएर मुइजु राष्ट्रपतिमा विजयी भएका थिए। त्यसैले भारत छाडी चीन परस्त हुनुलाई पूर्ववत योजनाका रूपमा बुझिएको छ। प्रचण्डलाई पनि चीन परस्त आरोप लागेको थियो। पछि भारतको जोडबल र प्रचण्डका परिबन्धहरूले, स्वार्थहरूले चीनभन्दा भारततर्फकै पल्ला भारी भएको देखिँदै आयो। पहिलो पटक प्रधानमन्त्री हुँदा चीनको भ्रमण पहिलो गरेका प्रचण्डले दोस्रो र तेस्रो पटक प्रधानमन्त्री हुँदा भारतकै पहिलो भ्रमण गरेर चीन होइन भारत नै प्राथमिकतामा रहेको देखाए। कर्म र व्यवहारले नै भारततर्फ झुकाव बढाएका प्रचण्डले वचनबाट समेत भारतका लागि आफूहरू नै अधिक सहज हुने अर्थात् कम्फर्टेबल हुने भनेर आफू भारत परस्त रहेको प्रश्न पारेका थिए। यो माल्दिभ्स र भारत बीचको अहिले यति बेला अलि रुचिकर मामला बनेको छ। उता बङ्गलादेशमा शेख हसिना पाँचौँ पटक प्रधानमन्त्री बन्ने पक्का भएको छ। नेपालमा पनि शेरबहादुर देउवा पाँचौँ पटक प्रधानमन्त्री बन्ने ताकमा छन्। देउवाको चाहना पुरा नहोला होला त्यो यकिन छैन, समयले बताउला। तर आलो पालोमा देउवाको पालो पाँचौँ पटकका लागि निश्चित गरिएको छ। आलो पालो फेल खाने पनि चलन छ यो देशमा, त्यस भएर यकिन छैन। तर शेख हसिनाको पक्का भएको छ। हसिनाको दल अवामी लिग र साझेदार दलहरूले 300 संसदीय सङ्ख्या मध्येमा कम्तीमा 223 सिट जितेका छन्, त्यो पक्का भएको छ। त्यहाँको प्रमुख प्रतिपक्षी दल बङ्गलादेश नेसनलिस्ट पार्टीले चुनावमा धाँधली भएको, चुनाव निष्पक्ष नभएको भन्दै निर्वाचन नै बहिष्कार गरेको थियो। धाँधली रहित निष्पक्ष चुनाव नहुने देखेपछि प्रमुख प्रतिपक्षीले यो स्वाङमा अर्थात् यो चुनावको नाटकमा भाग नलिने निर्णय लिएको थियो। चुनाव प्रभावित पार्न खोजेको आरोपमा विपक्षी नेता एवं समर्थकहरूलाई गिरफ्तार गरेर हिजो आइतबार चुनाव सम्पन्न गरिएको हो। सरकारी चुनाव आयोगको तथ्याङ्कमा झन्डै 40% मत खसेको जो दावी गरिएको छ त्यसलाई सरकारका आलोचक एवं विपक्षीहरूले बढाई चढाई गरिएको भन्दै 40% पनि मत योपालिको चुनावमा नखसेको, मतदाताहरू 40% पनि सहभागी नभएको दावी गरेका छन्। अघिल्लो सन् 2018 को चुनावमा 80% भन्दा बढी मतदान भएकोमा अहिले आधा पनि मत नखसेको बताइएको छ। यी मामलाहरू अहिले अन्तर्राष्ट्रिय चासोमा छन्, जो हाम्रो छिमेकी राष्ट्रहरू र खास गरी भारतसँग जोडिएको मामला पनि भएको कारणले यहाँ आज सान्दर्भिक भयो। अब घरेलु मामलाहरूमा आउँ, कोर घरेलु मामलाहरूमा राष्ट्रिय सभामा भागभण्डा र उम्मेदवार छनौट अहिले चर्चामा छ र ठुला दलहरूका लागि यो मामला चुनौतीपूर्ण बन्यो। सकसलाई चिर्दै दलहरूले उम्मेदवारहरूको टुङ्गो लगाएका छन्। सत्ता गठबन्धनमा मात्रै होइन, गठबन्धनका दलहरू पछि दलभित्र पनि राष्ट्रिय सभा चुनावले हलचल खलबली ल्याएको छ। माओवादीले 6 सिट पाएको छ, तर आकांक्षी भरमार रहे, तैपनि टुङ्गो लगाइयो नाम र त्यो टुङ्गो लगाएका नामहरूमा माओवादीभित्रै आपत्ति, त्यसमा असन्तोषहरूका स्वरहरू पनि आएका छन्। यङ कम्युनिस्ट लिगका इन्चार्ज समेत रहेका माओवादी युवा नेता रामप्रसाद सापकोटा दीपशिखाले राष्ट्रिय सभाका लागि तय भएका उम्मेदवारहरू जो छन् त्यसमा जो नामहरू छन् त्यसमा असन्तोष जनाउँदै सामाजिक सञ्जालमा नेतृत्वमाथि आक्रोश पोखेका छन्। उनले आन्दोलन र सडकका मानिसहरू सत्तामा अटाउँदैनन् र सत्ताद्वारा रुचाइँदैनन् भन्दै आफ्नै नेतृत्वमाथि व्यङ्ग्य गरेका छन्। अर्का माओवादी युवा नेता लेखनाथ नेउपानेको टिप्पणी छ, विचार, राजनीति, संस्कृति र सङ्गठनात्मक पद्धतिमा बहस गरौँ, तर पद पाइन भनेर बहुलाउने काम नगरौँ। दर्शकवृन्द, 2074 र 79 को अस्ति भर्खरको चुनावमा, एक वर्ष अगाडिको चुनावमा लगातार सांसद टिकट पाएका तर हारेका लगातार नेपाली काङ्ग्रेसका नेता कृष्णप्रसाद सिटौला राष्ट्रिय सभा अध्यक्षका लागि सिँगारिएका छन्। यो अलि रोचक मामला छ। कृष्ण सिटौला झापा निर्वाचन क्षेत्र नम्बर 3 मा राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष राजेन्द्र लिङ्गदेनसँग गएको चुनावमा पराजित भएका हुन्। तर उनी राष्ट्रिय सभामा छिर्ने मात्रै होइन, अध्यक्ष पद नै हत्याउने दाउमा छन्। काङ्ग्रेसले उनलाई राष्ट्रिय सभा अध्यक्ष बनाउने गरी चुनावी मैदानमा उतारेको छ। दलहरूले चुनाव हारेका र नेतृत्वका प्रति वफादारहरूलाई, आसेपासे भाइभारदारहरूलाई व्यवस्थापन गर्ने, टुङ लगाएर थन्क्याउने, राष्ट्रिय सेवा सुविधा दिएर पक्का गर्ने, राख्ने, त्यो व्यवस्थापन गर्ने थलोका रूपमा राष्ट्रिय सभालाई उपयोग गरेका छन् नेताहरूले, दलहरूले। थप यो रिपोर्टमा हेरौँ।
राष्ट्रिय सभा बौद्धिक क्षमतावान र तार्किक क्षमता भएका व्यक्तिहरूलाई लिएर कानून निर्माणदेखि विभिन्न विषयमा गहन छलफलका लागि कल्पना गरिएको माथिल्लो सदन हो। प्रदेशहरूको न्यायोचित प्रतिनिधित्व, व्यवस्थापकीय शक्ति सन्तुलन तथा कार्यकौशलता र प्रभावकारिताको सन्तुलन समेतलाई सम्बोधन गर्न नेपालको संविधानले राष्ट्रिय सभाको व्यवस्था गरेको हो। संविधानले राष्ट्रिय सभालाई स्थायी प्रकृतिको व्यवस्थापकीय अङ्गको रूपमा परिकल्पना गरेको छ। राष्ट्रिय सभा कहिले खाली नहुने र संसद विहीनताको अवस्था कल्पना नगर्नका लागि स्थापित संस्था हो। तर राष्ट्रिय सभामा जाने व्यक्तिको व्यक्तित्वकै कारण यो बदनाम र निकम्मा बन्दै गएको छ। सीमान्तकृत लोपोन्मुख समुदायको पनि राष्ट्रको शासन व्यवस्थामा सहभागिता गराई समावेशी र लोकतान्त्रिक शासन व्यवस्थाको स्थापना र विकासका लागि राष्ट्रिय सभा अपरिहार्य भनिएको छ। तर यसलाई वास्तविक रूपमा सही बाटोमा लैजान नसक्दा राष्ट्रिय सभा चुनावमा हारेका नेता व्यवस्थापन गर्ने डम्पिङ साइट जस्तो बनेको छ। नेपाली कंग्रेसका प्रभावशाली नेता कृष्णप्रसाद सिटौला पनि गत संसदीय निर्वाचनमा पराजित भएका व्यक्ति हुन्। 2079 मङ्सिर 4 गते भएको निर्वाचनमा उनी झापा क्षेत्र नम्बर 3 मा राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष राजेन्द्र लिङ्गदेनसँग पराजित भएका थिए। लिङ्गदेनले 40,662 मत पाउँदा सिटौलाले 37,386 मत प्राप्त गरेका थिए। सिटौला 2074 को संसदीय निर्वाचनमा पनि उनै लिङ्गदेनसँग पराजित भएका थिए। जनताबाट लगातार दुई पटक अस्वीकृत भएका सिटौला अहिले सजिलो बाटोबाट माननीय बन्दैछन्। प्रतिनिधि सभाको निर्वाचनमा जनताबाट अयोग्य ठहरिएको 14 महिनामै सिटौला माननीय बन्ने पक्का भएको हो। सिटौला राष्ट्रिय सभाको सदस्य मात्रै बन्ने छैनन्। आगामी 20 फागुनमा हालका राष्ट्रिय सभा अध्यक्ष गणेश प्रसाद तिमल सिन्हाको कार्यकाल सकिँदैछ र उक्त पदमा सिटौला जाने तयारी छ। राष्ट्रिय राजनीति र कंग्रेसभित्र उनको प्रभावशाली पृष्ठभूमिका कारणले पनि सिटौला राष्ट्रिय सभाको अध्यक्ष बन्ने सम्भावना बलियो छ। शान्ति प्रक्रियामा गरेको योगदानले गठबन्धनभित्रको माओवादी केन्द्र सिटौलालाई अवसर दिन तयार छ भने पार्टीभित्रै सिटौलाको दरिलो उपस्थितिले राष्ट्रिय सभा अध्यक्ष बन्ने विषयलाई सहजता थपेको छ। विपक्षी एमालेको भन्दा कोशीमा सत्तारूढ गठबन्धनको मतभार धेरै छ। कोशीमा एमाले भन्दा सत्ता गठबन्धन 1188 मतभारले अगाडि देखिएको छ। 93 सदस्य कोशी प्रदेशसभा सदस्य तथा 137 पालिकाका 274 प्रमुख र उपप्रमुखले राष्ट्रिय सभामा मतदान गर्नेछन्। निर्वाचन आयोगले निकालेको मतभार गणनाको आधारमा हेर्दा प्रदेश र स्थानीय तह गरी कोशीमा सबैभन्दा बढी एमालेको मतभार छ। एमालेको 4248 मतभार देखिन्छ। एमालेको एक्लो मतभार बढी भए पनि सत्ता गठबन्धनभित्रका दलहरूको 5436 मतभार छ। शेरबहादुर देउबा र रामचन्द्र पौडेल बीच सभापति पदका लागि प्यानलसहित भएको प्रतिस्पर्धामा सिटौलाले अहिलेका महामन्त्री गगन थापा सहित युवाहरूको सानो टिम बनाएर तेस्रो धार निर्माण गरेका थिए। तर सिटौला सहित उनको प्यानलका उम्मेद्वार सबै पराजित भए। त्यो चुनावमा सिटौलाले सभापति जित्न नसके पनि देउबालाई पार्टी नेतृत्वमा लैजान महत्वपूर्ण भूमिका खेले। पहिलो चरणमा 50% कटाएर कोही पनि सभापति निर्वाचित हुन नसक्दा सिटौलाले देउवालाई दोस्रो चरणको चुनावमा साथ दिएका थिए। त्यसबापत आफ्ना मान्छे पार्टीका विभिन्न पदमा मनोनित पनि गराएका थिए।
14औं महाधिवेशनमा पनि सिटौलाले सभापतिमा प्रतिस्पर्धी देउबालाई नै सहयोग गरेका थिए। त्यसबापत सिटौलालाई नै राष्ट्रिय सभा अध्यक्ष बनाउने देउबाको तयारी छ। राष्ट्रिय सभालाई दल र नेताहरूको यसको सदुपयोग र मर्म अनुसार काम गर्नुको साटो नेता व्यवस्थापन, चुनाव हारेकालाई व्यवस्थापन र पार्टीमा असन्तुष्ट स्वरहरू दबाउन उपयोग गर्न थालिएको छ। अहिले सरकारका उपप्रधानमन्त्री समेत रहेका नारायण काजी श्रेष्ठ पनि प्रतिनिधि सभामा पराजित बनेपछि राष्ट्रिय सभामा छिरेका हुन्। यस्ता थुप्रै विषय छन् जसले राष्ट्रिय सभाको गरिमालाई बढाउने भन्दा पनि विवादित र बदनाम बनाउन सहयोग गरिरहेका छन्। संविधानले पराजित भएका व्यक्ति त्यही कार्यकालमा कुनै अवसरको पदमा योग्य मानिँदैनन्, अर्थात् एकै कार्यकालमा एकै व्यक्तिलाई अर्को अवसर प्रदान गरिने छैन। यो तथ्य वर्तमान संविधान मस्यौदा समितिका सभापति सिटौलाले नबुझ्ने सवाल होइन, किनभने उनी संविधानका केस्रा केस्रा केलाउने व्यक्ति हुन्। त्यसैले अहिले उनी नैतिकताको घेराबन्दीमा छन्। राष्ट्रिय सभामा जाने व्यक्तिलाई योग्यता क्रम नै तोकेर मापदण्डको आधारमा पठाउने गरी काम गर्नु जरुरी छ।
बारम्बार हारेका कृष्णप्रसाद सिटौला मात्रै होइन, बारम्बार अवसर पाइरहेकाहरूलाई पनि अझ भोक नमेटिएर थप अवसर पनि प्राप्त भएको छ राष्ट्रिय सभामा। त्यसमा एकजना नाम लिनुपर्ने नेता हुन् नेपाली काङ्ग्रेसकै आनन्द प्रसाद ढुङ्गाना। उनले मध्य प्रदेशबाट उम्मेदवारी पाएका छन्। उनी 2048 साल यता 4 पटक त सांसद भइसकेका छन्। 2048, 51 र 56मा धनुषाका जनताबाट प्रत्यक्ष चुनिएका उनी 2070मा समानुपातिक तर्फबाट समेत अवसर पाएका नेता हुन्। 2046को पहिलो संविधान सभा र 2074को आम निर्वाचनमा समेत उम्मेदवार बनेका उनी त्यस बखत भने पराजित भएका थिए। ढुङ्गानाको उम्मेदवारीलाई लिएर काङ्ग्रेसभित्रै पनि असन्तुष्टि चुलिएको छ। बारम्बार अवसर पाइरहेकालाई फेरि यो अवसर किन? किनकि वफादार नेतासँग प्रिय उनलाई कतै थन्को लगाउनु पर्ने स्थिति। 2064 सालको पहिलो संविधान सभा निर्वाचनमा पर्वत 1बाट पराजित माओवादी नेत्री मनरूपा शर्मा निरन्तर अवसर पाउँदा समेत सफल हुन नसकेकी नेत्रीमा पर्छिन्। माओवादीमा 2070को दोस्रो संविधान सभा निर्वाचनमा समानुपातिक उम्मेद्वार बनेकी शर्मा त्यसबखत पनि निर्वाचित हुन सकिनन्। त्यसपछि 2074को निर्वाचनमा गण्डकी प्रदेश सभा सदस्यका लागि समानुपातिक उम्मेद्वार बनिन्, तर त्यसबखत पनि निर्वाचित हुन सकिनन्। जनताले नपत्याएपछि पार्टीले त पत्याइदिनु पर्यो, कहीँ त थानको लगाउनु पर्यो। अहिले उनले त्यो थानको मान प्राप्त गर्ने स्थिति बनेको छ। गत वर्ष मङ्सिर 4 को निर्वाचनमा समेत उनलाई माओवादीले समानुपातिक उम्मेद्वार बनाएको थियो। त्यसपटक पनि उनको सांसद छिर्ने सपना पुरा हुन सकेन, तर तिनै शर्मा यसपटक माओवादीबाट राष्ट्रिय सभामा उम्मेद्वार बनेकी छिन्। 2070 सालको दोस्रो संविधान सभा निर्वाचनमा तत्कालीन माओवादी नेता डाक्टर बाबुराम भट्टराईसँग पराजित नेपाली काङ्ग्रेस गण्डकीका महामन्त्री किरण बाबु श्रेष्ठ पनि राष्ट्रिय सभा निर्वाचनमा यसपटक अटेका छन्, उम्मेद्वार छन् काङ्ग्रेसबाट। 2070 सालको संविधान सभा निर्वाचनमा रुकुम क्षेत्र नम्बर 1 र 2074को प्रदेशसभा निर्वाचनमा रुकुम पश्चिम कबाट पराजित कृष्ण बहादुर रोकायालाई काङ्ग्रेसले कर्णाली प्रदेशबाट राष्ट्रिय सभामा अहिले अघि सारेको छ। 2064को पहिलो संविधान सभा निर्वाचनमा काङ्ग्रेसका गोपालमान श्रेष्ठसँग पराजित एमालेका चक्रबहादुर पराजुली पनि गण्डकी प्रदेशबाट राष्ट्रिय सभामा अहिले प्रतिस्पर्धा गर्दैछन्। गत वर्ष मङ्सिरमा सम्पन्न प्रदेशसभा निर्वाचनमा रौतहटको क्षेत्र नम्बर 3 कबाट पराजित जनता समाजवादी पार्टी जसपाकी पूजा चौधरीले पनि गठबन्धनबाटै उम्मेदवारी दर्ता गराएकी छन्। 2074को स्थानीय निर्वाचनमा गोर्खा नगरपालिकाको उपमेयर र 2079को निर्वाचनमा मेयरको उम्मेदवार बनेर पराजित भएकी एमाले नेत्री सम्झना देवकोटा समेत राष्ट्रिय सभामा अहिले अवसर प्राप्त गर्नेमा पर्छिन्। 2074को स्थानीय तह निर्वाचनमा गुल्मीको मुसिकोट नगरपालिकाको उपमेयरमा पराजित विष्णुकुमारी सापकोटालाई काङ्ग्रेसले लुम्बिनी प्रदेशबाट उम्मेदवार बनाएको छ। 2079 सालको स्थानीय तह निर्वाचनमा पर्साको जिरा भवानी गाउँपालिकाको उपाध्यक्षमा पराजित उषादेवी थरुनीलाई नेकपा एमाले राष्ट्रिय सभा उम्मेदवारको रूपमा अघि सारेको छ। नेपालको संविधानले राष्ट्रिय सभालाई प्रदेशहरूको न्यायोचित प्रतिनिधित्व, व्यवस्थापकीय शक्ति सन्तुलन तथा कार्यकौशलता र प्रभावकारिताको सन्तुलनलाई समेत सम्बोधन गर्ने गरी परिकल्पना गरेको छ। राष्ट्रिय सभालाई अलि विशिष्ट, अलि मर्यादित, अलि महत्त्वपूर्ण मानिएको छ। बौद्धिक र क्षमतावान व्यक्तिहरूको त्यहाँ उपस्थिति रहने र कानुन निर्माणदेखि विभिन्न विषयमा गहन छलफलका लागि राष्ट्रिय सभाको परिकल्पना गरिएको हो। तर स्थिति के बनाइएको छ राष्ट्रिय सभालाई कि अवसर नपाएकाहरूलाई लगेर अवसर दिने, छुटफुट भएकाहरूलाई लगेर टेको लगाइदिने, आसेपासेहरू र नेतृत्वका वफादारहरूलाई व्यवस्थापन गर्ने थलो बनाइएको छ। नेपालका राजनीतिक दलहरूले, नेताहरूले चुनाव हारेका नेताहरूका साथै आफ्ना नजिकका व्यक्तिलाई व्यवस्थापन गर्ने थलोको रूपमा प्रयोग गर्न खोज्दा राष्ट्रिय सभाको औचित्यमाथि नै प्रश्न उब्जिएको छ। सहकर्मी शीतल रिजालले उतारेका यी विवरणहरू थिए। दर्शकवृन्द, थप सामग्रीसहित म व्यावसायिक अन्तरालपछि आउनेछु। पुनः स्वागत छ। सामान्यतया पुसको दोस्रो तेस्रो साताबाट सुरु हुनुपर्ने संसदको हिउँदे अधिवेशन बोलाउन सरकारले आलटाल गरेको छ। सरकार पक्षका सांसदहरूका अनुसार आसन्न राष्ट्रिय सभाको निर्वाचन सकेपछि मात्रै हिउँदे अधिवेशन बोलाउने तयारी सरकारले गरेको छ। संसदको पहिलो एक वर्षमा बजेट बाहेक एउटा मात्र कानुन बनाउँदा राज्य कोषबाट झन्डै 60 करोड खर्च भएको छ। सांसदहरूको सेवा सुविधामा राज्य कोषबाट करोडौँ खर्च भइरहने, तर कानुन निर्माणमा भने प्रभावकारिता नहुँदा जनप्रतिनिधिहरूमाथि नैतिक प्रश्न खडा भएको छ। सहकर्मी सुजन चालिसेको यो रिपोर्ट हेरौँ।
2079 मङ्सिरमा निर्वाचन भएपछि पुस 7 गते सांसदहरूको शपथ ग्रहणबाट सुरु भएको पहिलो अधिवेशन 2080 वैशाख 15 गतेसम्म चल्यो। त्यसपछि वैशाख 24बाट सुरु भएको बजेट अधिवेशन केही ढिला गर्दै कार्तिक 16 गतेसम्म सञ्चालन भयो। पुसबाट फेरि हिउँदे अधिवेशन सुरु हुनुपर्नेमा माघ 11 गतेको राष्ट्रिय सभाको निर्वाचनले गर्दा पछाडि धकलिएको छ। माघ 11 को राष्ट्रिय सभा निर्वाचनपछि मात्रै हिउँदे अधिवेशन आह्वान भएमा विधेयक बनाउने अधिवेशन मानिने हिउँदे अधिवेशन 3 महिना मात्र चल्नेछ। संसद तथा समितिमा विचाराधीन कयौं विधेयकहरू यो अवधिमा पारित गर्न सम्भव देखिँदैन।
हुन चाहिँ पर्ने तपाईँको पुसको अन्तिमबाट हुनै पर्ने हो। मैले अघि नै भने सेन्सिटिभ समय छ, यत्रा विधेयकहरू छ, छलफलमा जानुपर्छ, यहाँ हुन्छ त्यहाँ हुन्छ, संशोधन हाल्छन्, संशोधनमा छलफल हुन्छ, पास गर्नुपर्छ, ठट्टा छैन नि। एउटै विधेयक पास गर्नलाई धेरै दिन लाग्ने हुन्छ। तर लक्षण के देखे जनताले, हामीले महसुस गऱ्यौँ भने अब कमसेकम 15 गतेभन्दा यता बोलाउने लक्षण देखेन, होइन? अब 11 गते निर्वाचन भएपछि 1-2 दिन त्यतैतिर अल्मलिएर बोलाउँदा ओर्दा 15 गते पुग्यो भने एकदम समय छोटो हुन गइ नै हाल्छ।
संसदका पहिलो दुई अधिवेशन खासै प्रभावकारी बन्न सकेन। यो दुई अधिवेशनमा संसदले आर्थिक वर्ष 2080-81 को बजेट पारित गरेको छ भने मिटर ब्याज सम्बन्धी विधेयक पारित गरेर कानुन बनाएको छ। संसद सचिवालयका अनुसार अहिले प्रतिनिधि सभामा 19 र राष्ट्रिय सभामा 3वटा विधेयक विचाराधीन छन्। संसदीय समितिमा मात्रै 14वटा विधेयक लामो समयदेखि थन्किएका छन्। संविधान कार्यान्वयन सम्बन्धी मात्रै संसदबाट 39वटा कानुन बनाउनु पर्नेछ। राष्ट्रिय सभाको बहाना पारेर सरकार संसद छल्ने बाटोमा लागेको भन्दै प्रमुख प्रतिपक्षी नेकपा एमाले सांसदहरू आक्रोशित छन्।
किन एउटा के देखियो भने अहिलेको सरकार, प्रधानमन्त्री यो चाहिँ व्यवस्थापिका संसदप्रति अलि अनुदार, संसदको प्रभावकारी भूमिकाप्रति अरुचि प्रकट भए जस्तो हामीले देखिरहेका छौँ। किनभने सरकारले बिजनेस नदिइकन सदनले केही गर्न सक्दैन, यो त संवैधानिक कानुनी व्यवस्थाको कुरा भयो। त्यसले गर्दाखेरि सदनमा उठेका प्रश्नको जवाफ पनि नदिने, सदनमा चाहिँ बिजनेस पनि नदिने र सदनबाट निस्केका निष्कर्षहरूको कार्यान्वयन पनि नहुने भनेपछि त सरकारले संसदको सर्वोच्चतालाई स्वीकार गरिरहेको छैन।
संसदको पहिलो दुई अधिवेशन कानुन निर्माणका दृष्टिकोणले प्रभावहीन बने पनि राज्यकोषबाट भने करोडौंको खर्च भएको छ। सांसदहरूको पारिश्रमिक तथा अन्य सुविधामा गरी राज्यकोषबाट कुल 56 करोड 98 लाख खर्च भएको छ। दुई अधिवेशनमा गरी सांसद र पदाधिकारीको बैठक भत्तामा मात्र 4 करोड 15 लाख खर्च भएको छ। यद्यपि संसदको प्रभावकारिता मापन गर्ने आधार भनेको कानुन निर्माणलाई मात्र लिन नसकिने संघीय संसद सचिवालयका सहायक प्रवक्ता दशरथ धमला बताउँछन्।
सफलता भएन, संसदले प्रभावकारिता हासिल गरेन भनेर नाप्न त हुँदैन, किनभने संसदीय समितिहरूले थुप्रै कामहरू गरेका छन्। संसदीय निगरानी अन्तर्गत विभिन्न निकायसँग छलफल परामर्श गरेर विभिन्न विषयहरूमा विभिन्न खालका निर्देशनहरू दिएको छ, त्यसको अनुगमन भएको छ। संसदीय अनुगमनका सिलसिलामा विभिन्न आयोजना कार्यक्रमहरूको चाहिँ वस्तुगत अवस्थाको बारेमा अध्ययन गरेर संवैधानिक निकायलाई कार्यान्वयनका लागि निर्देशन दिएको छ। थुप्रै कामहरू नभएका होइनन्।
व्याख्या जसरी गरे पनि संसदको मुख्य काम भनेको कानुन निर्माण गर्ने हो। विभिन्न बहानाबाजीमा समय व्यतीत गरेर कानुन निर्माण गर्न नसक्ने हो भने संसदको औचित्य रहँदैन। राज्यकोषबाट सेवा सुविधाका रूपमा खर्च भएका करोडौं रकम बालुवामा पानी खन्याए जस्तो हुन नदिन सरकार र प्रतिपक्षी दल सबैले विचार पुर्याउनु पर्ने देखिन्छ।
दर्शकवृन्द, काठमाडौँको बालकुमारीमा प्रहरीको गोली लागेर दुईजना युवाको मृत्यु भएको साता नबित्दै सर्लाहीको बरहथवामा पनि प्रहरी गोलीले थप एक युवाको ज्यान गएको छ। काठमाडौँको बालकुमारी र सर्लाहीमा सरकारी गोलीले युवा मारिएको घटनाले राज्यका प्रति आक्रोश झन बढाएको छ। प्रहरी भक्काभक गोली हानेर नागरिकको ज्यान लिन किन यसरी उत्रिएको हो? किन प्रहरीले भिड नियन्त्रणका चरणबद्ध नियम र कार्यविधिहरू नागेर धमाधम सोझै गोली दाग्दैछ नागरिकमाथि? आदेश बिनै प्रहरीले गोली चलाएको हो वा आदेश नै गोली चलाउनु भन्ने हो वा प्रधानमन्त्री प्रचण्डले भने जस्तो व्यवस्थामाथि थप सकस बढाउने गरी सुनियोजित केही कार्यकारणहरू यसका पछाडि छन्? यति बेला सरकारी गोलीबाट नागरिकको कत्लेआमको जो श्रृङ्खला चलेको छ यो निकै विचारणीय मामला बनेको छ। थप यो रिपोर्टमा हेरौँ।
बालकुमारी घटनामा प्रहरीको गोली लागेर दुईजनाको मृत्यु भएको ठ्याक्कै एक हप्तापछि सर्लाहीको बरहथवामा फेरि गोली चल्यो। शुक्रबार स्वास्थ्य संस्था स्तरोन्नतिको विषयमा विवाद हुँदा प्रहरीको गोली लागेर 30 वर्षीय जयशङ्कर शाहको मृत्यु भएको हो। बालकुमारी र सर्लाही दुवै प्रकरणमा भएको प्रदर्शन रोक्न गोली चलाउनै पर्ने कारण प्रहरीले अहिलेसम्म देखाउन सकेको छैन। प्रहरी कार्यविधिमा भिड नियन्त्रणका चरणबद्ध उपायहरू छन्। ललितपुर र सर्लाही दुवै प्रकरणमा प्रमुख जिल्ला अधिकारीले गोली चलाउन आदेश दिएका थिएनौँ भन्ने बताइसकेका छन्, तर त्यसको वास्तविकता पत्ता लगाउन गठन भएको छानबिन समितिले आधिकारिक रूपमा पत्ता लगाइसकेको छैन। बालकुमारी घटना घटेको केही दिनमै पटक पटकको उच्च स्तरीय बैठक बस्यो। प्रधानमन्त्रीले यसलाई विशेष चासो दिएको जस्तो गरे, तर त्यसको नतिजा भने आम कर्मचारीलाई कारबाही गर्ने भन्दा केही आएन। भौतिक पूर्वाधार तथा यातायात मन्त्री प्रकाश ज्वालाका व्यक्तिगत सुरक्षाकर्मीलाई सरकारले निलम्बन गर्यो। फिल्डमा नेतृत्व गरेका प्रहरी अधिकारीलाई निलम्बन गर्यो। ललितपुरका प्रमुख जिल्ला अधिकारी तथा प्रहरी प्रमुखको जिम्मेवारी खोसियो, जबकि भिडभाड भएको ठाउँमा गाडी लिएर जान कर लगाउने मन्त्री प्रकाश ज्वाला यसमा चोखो देखिए। गृहमन्त्री नारायण काजी श्रेष्ठले यो विषयमा जिम्मेवार अभिव्यक्ति समेत दिन सकेनन्। यो समस्यामा निकै पहिलेदेखि नै गम्भीर बन्नुपर्ने श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्री शरद सिंह भण्डारीलाई कसैले दोषी देखेन। सर्लाही घटनामा पनि केवल गोली चलाउने इलाका प्रहरी कार्यालय बरहथुवाका वरिष्ठ हवलदार सानेलाल यादवलाई जिल्ला प्रहरी कार्यालय तानियो। यो घटनाबारे सत्य तथ्य छानबिन गरी 7 दिनभित्र प्रतिवेदन पेश गर्न गृह मन्त्रालयका सहसचिव थानेश्वर गौतमको संयोजकत्वमा 3 सदस्यीय छानबिन समिति समेत गठन भएको छ। तर त्यहाँ बालकुमारीको जस्तो प्रमुख जिल्ला अधिकारी तथा प्रहरी प्रमुखलाई समेत कुनै कारबाही भएको छैन। बरु सिडिओ कोमल प्रसाद धमला आफै विभिन्न वार्तामा सहभागी भइरहेका छन्। यो घटनामा दोषीलाई कारबाही गर्ने आश्वासन बाँडेर बसेका छन्। आदेश गर्ने जिम्मेवार पदमा बसेका पदाधिकारीलाई कुनै पनि घटनामा दोष लाग्दैन। उनीहरू कारबाहीको भागीदार पनि बन्नु पर्दैन। दोष देखिन्छ त केवल आदेश पालना गर्ने सामान्य कर्मचारीको। यो नियति बालकुमारी र सर्लाही घटनाको मात्र होइन, हरेक ठूला प्रकरणहरूको पनि हो। एक वर्षभित्र सतहमा आएका विभिन्न भ्रष्टाचार तथा अनियमितता प्रकरणमा मुख्य निर्णयकर्ता राजनीतिक नेतृत्वमाथि अनुसन्धान नै भएको देखिँदैन। नक्कली भुटानी शरणार्थी प्रकरणमा नाम मुछिएका आर्जु राणा, मन्जु खाँड, पूर्व गृहमन्त्री रामबहादुर थापामाथि छानबिन नै भएन। पूर्वपक्षका लागि कारागार चलान भएका प्रभावशाली पात्रहरू पनि अहिले धरौटीमा छुटिसकेका छन्। यता ललिता निवास प्रकरणमा नीतिगत निर्णय भन्दै पूर्व प्रधानमन्त्री द्वय माधव कुमार नेपाल र डाक्टर बाबुराम भट्टराईलाई अनुसन्धानले छुनै चाहेन। प्रहरीले घरमै गएर प्रक्रिया पूरा गरे जस्तो गर्यो, तर आरोपितका रूपमा होइन, सरकारी साक्षीका रूपमा। मन्त्री तथा प्रधानमन्त्रीका निर्णयमा टिप्पणी उठाउने तल्ला तहका कर्मचारीहरू धमाधम पक्राउ परे, तर निर्णयकर्तालाई कसैले छुन सकेन। यो प्रकरणमा मन्त्री, कर्मचारीदेखि उच्च पदस्थ व्यक्तिको प्रत्यक्ष संलग्नता देखिएको सीआईबीको निष्कर्ष रहँदा रहँदै पनि कर्मचारी तहमा मात्र कारबाहीको सिफारिस हुनुले सुशासन र न्याय प्रक्रिया कसरी चलिरहेको छ छर्लङ्ग हुन्छ। पछिल्ला केही महिना यता त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट पटक पटक गरी भारी मात्रामा सुन बरामद भएका छन्। पहिलो पटकको 61 किलो सुन प्रकरणमा शीर्ष राजनीतिक नेतृत्वको संलग्नता रहेको आरोप लागेको थियो। अझ सरकारकै निकायबाट सहजीकरण नभई यति ठूलो मात्रामा कसरी तस्करी हुन सक्छ भन्ने विषयमा पनि बहस भएको थियो।
इलेक्ट्रिक चुरोट भेपमा लुकाएर भएको 9 किलो सुन तस्करी प्रकरणमा सत्तारूढ माओवादी केन्द्रकै नेता पूर्व सभामुख कृष्णबहादुर महराको नाम अनुसन्धानका क्रममा मुछिए पनि उनीमाथि सोधपुछ समेत भएन। त्यसयता प्रहरीले सुनका भरियालाई पटक पटक गरी समातेको छ, असली मालिक वा सहजकर्तालाई समात्न सकेको छैन। नेपालमा विभिन्न घटना हुन्छन्, 2-4 दिन हल्ला खल्ला हुन्छ, सरकारले छानबिन समिति बनाए जस्तो गर्छ वा राहत घोषणा गरिदिन्छ। त्यसपछि यस्ता जघन्य अपराधिक घटनाहरू सामसुम हुने गरेका छन्। हरेक प्रकरणमा पीडित जनता नै हुन्छन्, कारबाही भोग्नुपर्ने पनि आम व्यक्ति वा सामान्य कर्मचारीले मात्र हो। यसले नेपालका कुनै पनि सरकारको सुशासन र जवाफदेहितामा ढुक्क भएर विश्वास गर्न सकिने अवस्था बनाएको छैन।
हस् त दर्शकवृन्द, यो रिपोर्टसँगै हाम्रो तय समय सकिन्छ। म बिदा हुन्छु। नमस्कार।